सर नमस्ते।
नमस्कार।
सर, श्री चन्द्र संस्कृत माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा कहिले चयन हुनुभयो सर?
म 2080 साल जेठ महिनादेखि सुरु गरेको,
हजुर, लगभग एक वर्ष तपाईँको कार्यकाल चलिरह्यो, सकियो कि?
एक वर्ष लगभग भयो सर। हजुर हजुर, सकियो भनौँ न अब यो।
हजुर। अब यो स्कुलको पृष्ठभूमि हेर्दा यो त चन्द्र साङ्ग वेद विद्यालयको रूपमा स्थापना थियो।
हजुर
यो विद्यालय स्थापना गर्दा दानवीर चन्द्रप्रसाद आचार्यले धेरै जग्गा जमिनहरू दिएर बकसपत्र पास गरेर सञ्चालनमा आएको विद्यालय।
हजुर,
त्यति बेला उहाँले बकसपत्रमै 73 बिघा 10 कट्ठा 18 धुर मधेसमा र विद्यालय परिसरमा 2 बिघा दिनुभएको थियो। अहिले आउँदा जग्गा कहाँ कहाँ के कति छ यस सम्बन्धमा सरलाई जानकारी भएको कुरा भन्नुहोस्।
धन्यवाद सर। मलाई जहाँसम्म जानकारी भएअनुसार स्कुलको एरियामा 2 बिघा तर यहाँ मात्रै होइन, धरान नगर उपनगरपालिकामा अन्य ठाउँ यहाँ वार्डमा पनि जग्गा मधेस बाहेक धरानै पनि भएको चाहिँ हामीले देख्यौँ।
हजुर,
यो 17 नम्बर वार्डमा, 11 नम्बर वार्ड
भने विद्यालय भएको ठाउँमा चाहिँ 2 बिघा,
2 बिघा र धरानै उपनगरपालिकामा मधेस बाहेक अन्यत्र पनि छ सर।
मधेस बाहेक अन्यत्र पनि छ।
धरानमै पनि तपाईँको मोटामोटी 4 बिघा, 4-5 बिघा मोटामोटी छ। हामी अहिले खोजी कार्यमा छौँ र 17 नम्बर वार्डमा छ, 11 नम्बर वार्डमा छ होइन।
हजुर हजुर हजुर,
हाम्रो यहीँ पनि योभन्दा अलिकति यता 1 नम्बर वार्ड अहिलेको उच्चदेखि उता अगाडि पनि छ।
धरान उच्चदेखि अगाडि। हजुर,
अनि मधेसमा पनि तपाईँको सिङ्गिया भन्छ अहिले होइन, अहिले रामधुनी नगरपालिका भएको होला होइन।
नगरपालिका। हजुर,
र यता चाहिँ भासीमा पनि दुई ठाउँमा छ। अहिले हामी खोजी कार्य गर्दै जाँदाखेरि सर जग्गा चन्द्रप्रसाद आचार्यले दिएको जग्गा चाहिँ अघि हजुर भन्यो 73 बिघा कति 10 कट्ठा धुर चाहिँ भनेको छ।
10 कट्ठा 18 धुरको मधेसमा थियो।
त्यसमा 54 बिघा चाहिँ खोजी गर्नु के भनेर हामीसँग त्यो चाहिँ पहिलेको चाहिँ पुरा त्यो कागज त्यो छ।
हजुर हजुर,
त्यो हामी खोजी गर्दै जाँदाखेरि हामीले धेरै ठाउँमा जग्गाहरू जस्तो अहिले धरानको 20 नम्बर वार्डमा पनि हामीले भेट्टायौँ सर।
विष्णु पादुकामा हाम्रो दानवीर तल्का चन्द्रप्रसादले दान दिनुभएको जग्गा स्कुलको लागि भनेर वार्ड नम्बर 20 विष्णु पादुकामा पनि छ, पहिचान भयो।
विष्णु पादुकामा पनि त्यहाँ पनि दानवीरले दिएको। हजुर हजुर, 20मा पनि हामी यहाँ खोजी गर्यौँ, त्यहाँ पनि छ। हामी त्यहाँ पनि गइसक्यौँ, पहिचान भइसक्यो सर। अब हामी त्यसलाई पनि नमिनी लगाएर नमापेर हाम्रो चाहिँ सबै चाहिँ गर्ने भन्ने हामी चाहिँ छौँ।
योभन्दा अगाडि स्कुलले पहिचान गर्न सकेको
अनि योभन्दा अगाडि स्कुलले पहिचान सर अब त्यति साह्रो गरे जस्तो लागेन। साथीहरूले स्कुलप्रति अलिकति केयरलेसै गरेको हो कि जस्तो पनि लाग्यो। अहिले हामी जस्तो आउँदाखेरि जस्तो अहिले जुन अगाडिको यो हेड सरहरू, व्यवस्थापन हेड सरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ स्कुल चले चल्छ नचले चल्दैन, यहाँको अब आए आउँछ नयाँ आउँदैन भन्ने खालको मनस्थितिबाट चल्नुभएको हो कि कतै जस्तो लाग्यो।
व्यवस्थापन समितिका हेड सर ए अघिल्लो व्यवस्थापन समिति प्रधानाध्यापकले पहिचान गर्न नसक्नु भएको तपाईँहरू आएपछि पहिचान गर्नु
गर्दा नसक्नु भएको हामीले हजुर हामीले चाहिँ अलिकति अब यो स्कुलको सम्पत्ति यत्रो दाताले दिएको अब खोजी गर्नुपर्छ, कहाँ अर्कोलाई त्यसै छोड्ने, स्कुलको यत्रो दिनुभएको उहाँको लागि उहाँले दिएको, त्यसैले हामी त्यसैले चाहिँ छोडेर निचमाएर जानु हुँदैन। हामी जग्गा खोजी कार्यमा निरन्तर छौँ सर, अहिले पनि लागिरहेका छौँ, अहिले हामी लागिरहेका छौँ। अब भएछ के भने अब पहिलेको व्यवस्थापन साथीहरूले कसले के के गर्नुभएको छ, मैले चाहिँ जहाँसम्म सुनेअनुसार है सर, अब कमाइ गर्दा पनि आम्दानी नबढ्नुको कारण पनि कमाइबाट अब हरेक पैसाको घर घरमा कसैलाई लसुन आउँथ्यो अरे, कसैलाई दाल आउँथ्यो अरे, के के आउँथ्यो भन्ने सुन्नमा आएको, देखा चाहिँ होइन।
भने संस्थालाई आउनुभन्दा व्यक्तिगत पनि गएको भन्ने एउटा चाहिँ अनुमान गर्न सकिन्छ।
आउनुपर्नेमा व्यक्तिको घरमा जान्थ्यो अरे, जान्थ्यो भन्ने सुनियो। र भयो के पनि सर भने अब स्कुलको जग्गा धेरै छ, अब यहाँ चाहिँ स्कुललाई किन चाहियो, अलिकति हामी टिम हुँदाखेरि यसलाई बेचेर जग्गा बेच्न पाए हामीलाई पनि केही चाहिँ राहत हुन्थ्यो भनेर एक दुईवटा निर्णयमा देखियो नि सर यहाँ बेचेको। जबकि स्कुलको जग्गा बेच्नलाई मन्त्री क्याबिनेटको डिसिजन चाहिन्छ। साथीहरूले व्यवस्थापन साथीहरूले आफै निर्णय गरेर बेच्नलाई निर्णय गरेर छ।
बेचे पनि।
हामी यहाँ आइसकेपछि ती कुराहरू आयो सर।
हजुर,
आइसकेपछि मैले भने यो जग्गा कसरी बेचिन्छ, कसले बेच्यो, यो व्यवस्थापन समितिले बेचेर नबेच्ने, न मैले बेचेर बेच्ने, यो त संस्थाको, यो त क्याबिनेट डिसिजन चाहिन्छ, यो त जग्गा त बिक्री हुँदैन हेर्नु, अनि यति पैसा दिएको त्यो त थाहा छैन हामीलाई, यो स्कुलको सम्पत्ति हो, स्कुलको हुन्छ, अब तपाईँलाई कसले बेच्यो कसरी बेच्यो अब तिनीहरूसँगै खोज्नुहोस्, हामी चाहिँ जान्दैनौँ यो त स्कुलको हो कि तपाईँ आफ्नो नाममा पूर्जा लिएर आउनुहोस् मान्छे, होइन भने त अहिले स्कुलको नाममा छ, त्यसैले यो तपाईँ एउटा घर बनाएको छ सर, एउटा त्यहाँ सिङ्गियामा 3 तले पक्का घर बनाएको छ, 18 जग्गामा घर बनाएको छ, 17 कट्ठा करिब करिब उसले अर्जेको छ त्यहाँ।
हो, स्कुलको जग्गामा घर बनाएको छ।
अनि त्यहाँ चाहिँ अब उसले अलिअलि पैसा एडभान्स दिएको कता कता अर्को पालामा, अनि हामी गएर उहाँसँग नि वार्ता गरिसक्यौँ सर।
हजुर
अब तपाईँ के गर्ने, यो त स्कुलको सम्पत्ति हो, अब हिजोका साथीहरूले के गरे कसो गरे त्यो कुरा थाहा छैन, यो त अब स्कुलकै नाममा छ, अब तपाईँ के गर्नुहुन्छ? खै सर यसो यसो भएको, अब के गर्ने, अब बसौँ छलफल गरौँ भन्ने खालको कुरा भइरहेछ। उहाँलाई पनि हामीले आउँछु भनिरहेछ, यहाँ हामीले टाइम लिएर बोलाउनु पाएको छैन, हामी बोलाउँछौँ। र उहाँलाई पनि अब स्कुलको आम्दानीभित्र ल्याएर तपाईँले अब स्कुललाई मासिक रूपमा अरूले दिए जस्तो चाहिँ दिनुपर्छ, नभए बस्न पाउनुहुन्न, खाली गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ सर।
भन्नुभएको छ। त्यस्तै गरी धरान 17मा पनि स्कुलले दानवीर चन्द्रप्रसाद आचार्य दिएको जग्गा पहिचान गरिएको सम्बन्धमा भनिदिनुहोस् न।
यहाँ धरानमा पहिचान भएको चाहिँ 17मा कुम्याल भन्छ अलिकति, त्यहाँ चाहिँ साथीहरूले अगाडि के पनि गर्छ, हाम्रो सरहरू अगाडि टिमले गर्दा पनि आफ्नो जग्गा घेराबारा गर्ने क्रममा पिल्लर गाड्नु भएको थियो।
हजुर
अब जग्गा भूमाफियाले प्लटिङ गर्दाखेरि बाटो चाहिँ नै स्कुलको त हो, अब व्यापारीहरूलाई त स्कुलको जग्गा, अब स्कुललाई त बाटोसँग सरकार भएन, उहाँहरू जग्गा बेच्ने स्कुलले बाटो दिनुपर्ने, पिल्लर गाड्नु भएको थियो, पिल्लर सिल्लर निकालेर फालिदिनु भएको छ।
भएन।
कोही साथीहरूले यसो गर्नुभएको यो त हुँदैन भनेर पछि अब हामी त्यो पनि फेरि गाडौँ, फेरि अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर पनि छौँ।
हजुर
अनि हामी अब धेरै ठाउँमा यहाँ भएकोले स्कुलको स्रोत बढाउनलाई कतिसम्म अब हामी अब भाडामा केमा दिएर चाहिँ नि गर्न सकिन्छ भनेर त्यसमा पनि हामी लागिपरेका छौँ। अर्को कुरा सर 11 नम्बरमा त्यस्तै भयो, 11 नम्बरमा पनि त्यस्तै छ जग्गा, त्यो पनि अब त्यो चाहिँ हामीले अहिले त्यसको आम्दानी सामदानी केही अगाडि त्यतिकै परिरहेको छ, कसैले केही गरेको अगाडि पनि नगरेको, अहिले चाहिँ हामी चाहिँ प्रयासमा छौँ। अनि हामी खोज्दै जाँदा यो डाँडा घोपा भन्ने ठाउँमा छ, हामी खोज्दै जाँदा त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि यहाँ छ भने एकजना मान्छे पुरानो मान्छे हुनुहुँदो रहेछ 17मा, अनि उहाँलाई लिएर गएर यो पनि स्कुलको यति यति मैले कमाएको हो यताउता भनेपछि त्यहाँ एउटा चाहिँ तपाईँको दुईवटा जति घर त्यहाँ बनिसकेको रहेछ टिनको। अनि यो त हामीले फलानासँग ओइलानी भनेर किनेको हो भन्नुभयो, यो त स्कुलको जग्गा हो, तपाईँहरूले कसरी ओइलानी भनेर बेच्नुभयो? अब तपाईँलाई बेच्ने मान्छेलाई कति पैसा दिनुभएको छ, अब तपाईँको पैसा खोजी गर्नुहोस्, यो त स्कुलको जग्गा हो, त्यो मान्छे बेच्ने मान्छे फटा रहेछ, अब तपाईँको पैसा त्यसमा लिनु, यो यस्तो यस्तो अरे तपाईँले यसरी ढाँटेर हामीलाई यसो गर्नुभयो के हो भनेर भन्नुहोस्। अब तपाईँहरूलाई हामीले यसपालि जानकारी गरौँ, अब हामी बिस्तारै बिस्तारै स्कुलको जग्गाहरू सबै उ गर्न खोजिरहेको छौँ, तपाईँहरू बेच्नेमा व्यवस्थापन गर्नुहोस् है आफ्नो भनेर हामीले एकचोटि चाहिँ सूचना दिएर आएका छौँ सर। त्यहाँ हामी एकचोटि त्यस पछाडि 20 नम्बरबाट पनि पुग्यौँ, त्यहाँ पनि हामीले चाहिँ अब पत्ता लगाउनलाई अब हामीलाई त थाहा छैन, त्यहाँ चाहिँ हामी वार्ड समितिमा गयौँ, त्यहाँ चाहिँ गएको बेला त्यो अमिनी नभएको टाइम परेछ, बाहिर जानुभएको रहेछ। अनि त्यही पनि हामीले मोटामोटी त्यहाँ गरेर यसो गरेर त्यो एरिया चाहिँ यहाँ पर्छ भनेर हामीले त्यहाँ पनि पत्ता लगाएर आएको छौँ। अब हामी एकचोटि अमिनी लिएर त्यहाँ पनि जग्गा छुट्याउँदैछौँ सर।
दानवीर चन्द्रप्रसाद आचार्यले स्कुललाई कहाँ कहाँ कति कति दिनुभयो भन्ने सम्बन्धमा कुनै रेकर्डहरू त्यस्तो अभिलेखीकरण भएको
अहिलेसम्म चाहिँ हामीले रेकर्ड हाम्रो अहिलेसम्म दिएको जग्गा र अहिलेसम्म हामीले जस्तो मै कट्टा गरेर रहेको चाहिँ अघि 35 बिघा जति जग्गा चाहिँ अहिले हामीसँग रेकेटेड छ सर, अहिले टोटल सर होइन, सिङ्गा पनि यहाँ धरान पनि जम्मा होइन, जति 35 बिघा जति।
सिङ्गियामा टोटल त्यो चाहिँ सिङ्गियामा रहेको जग्गा जम्मा। हजुर हजुर हजुर
अब हामी अझै पनि धनकुटामा पनि छ भन्ने मैले कता कता सुन्दैछु सर होइन। एउटा के मन्दिर छ श्रेष्ठता पनि पहिलेको त्यो सर काहीँ मेटियो, काहीँ त्यो एउटा पहाडे कागजमा लामो श्रेष्ठता त्यो त्यतिखेरको चलन त्यस्तो मात्रै रहेछ।
त्यो श्रेष्ठतामा हेर्दा थाहा पाइएन। हजुर हजुर
कतिपय हामी अब त्यो श्रेष्ठतामा पनि त्यो अर्को नयाँ अब ल्याउनुपर्छ नापीमा कहाँ कहाँ भनेर भन्ने सोचमा पनि छ। अलिक पुरानो छ कि सर, अन्त पुरानोमा चाहिँ अलिकति क्लियर नदेखेकोले पनि अलिकति गाह्रो भएको छ। अनि कतिका पूर्जा बनाएका छन्, कतिका त्यत्तिकै पनि छन्। हो ती कुरामा पनि अब अलिकति लाग्नुपर्ने छ, त्यसमा पनि अब अलिक खर्चै हुन्छ सर, पैसा चाहियो। हिजो चाहिँ अब यहाँ ब्यालेन्स यत्रो धनी स्कुल धरानको अब नाम चाहिँ चन्द्र यत्रो 70-73 बिहा भएको स्कुल भएको चाहिँ नि धनी स्कुल भन्ने
सुनसरीमा यति धेरै जग्गा जमिन भएको आयस्रोत भएको स्कुल त सम्भवतः चन्द्र संस्कृतभन्दा अरू त बिल्कुलै छैन।
भएको सम्भव त हो सर, छैन नाम चाहिँ त्यसरी फैलायो सर। तर अब यहाँको चाहिँ त्यत्रो जग्गाको आम्दानी खै त सर, अब हामीभन्दा अगाडि करिब करिब आम्दानी जिरै जस्तो थियो सर, 1.5 लाख रुपियाँ होइन, आम्दानी त गर्दा त आउँदो रहेछ भन्ने कुरा भयो नि त।
विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी तपाईँ अध्यक्षको रूपमा लिँदै गर्दा कोषमा पैसा के कस्तो थियो अवस्था?
त्यसमा पैसा थिएन सर। करिब करिब मैले के छ अब के अलिकति हामीले अलिकति स्कुलको संरचनालाई पनि ध्यान दिनुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि 1-1.5 लाख रुपियाँ कसले के माग्दाखेरि त्यो रहन्छ सर ब्यालेन्स। अनि यत्रो स्कुल के हो ब्यालेन्सै छैन त, यत्रो खेतीको आम्दानी आउँछ, कहाँ गयो त्यो पैसाहरू
हजुर
भन्ने कुरा गरेँ। होइन सर यति छ फलाना कसले के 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 अब यस्तै बानाबाजी, अर्को सरले पनि के कसले यति दिनु छ कसले के दिनु छ भन्नुभयो। उठाउन जाने पनि त्यही अब अहिले हामी उठाउनुमा ताकत पहिलेको दियो अहिलेसम्म हामी उठाउन सकेका छौँ, यहाँ टाइम दिइरहेको छौँ सर। एउटा हाम्रो एक कल त 7 बिघा करिब करिबकोमा एउटा माछा पोखरी छ सर,
हजुर।
7 बिघामा माछा पोखरी छ होइन। हामीले त्यहाँ माछा पोखरी हामी त्यहाँ पनि गयौँ
त्यो कमाई खाने कृषकले नियमित वार्षिक यति तिर्नुपर्छ भन्ने प्रणाली थिएन।
भन्ने एग्रिमेन्ट चाहिँ रहेछ सर, यति यतिमा यतिमा दिएको भनेर होइन।
हजुर।
त्यो अनुसार पेमेन्ट नभएको, यहाँ स्कुलमा नआएको 2-3 वर्षको ड्यु रहेछ। हामी त्यहाँ गयौँ, अब तपाईँ के गर्नुहुन्छ, यसो हुँदैन, अब यो नयाँ टिम आयो, हिजो के थियो के थिएन हामीलाई हिजोको कुरासँग थाहा छैन। अब तपाईँले नियमित गर्नु पऱ्यो, हिजोको ड्यु कसरी तिर्नुहुन्छ त्यसमा तपाईँ आउनु यता होइन सर, अब यस्तो कोरोना लाग्यो के लाग्यो, बङ्गुर यतिवटा मरे यहाँ मरे, अब मेरो पार्टनरहरू चाहिँ अब छुटे के छुटे यता त्यता भन्ने भयो। हामी सबैले गएर होइन तपाईँको होला बिजनेस, तपाईँको के अरे स्कुलसँग एग्रिमेन्ट गरेको कुरा तपाईँको नाफा भन्दा पनि त धेरै नाफा गरी स्कुलले धेरै दिए त भन्दैन, स्कुल नाफासँग सरोकार छैन स्कुललाई, तपाईँले गरेको एग्रिमेन्ट अनुसार स्कुललाई त दिनु पऱ्यो, तपाईँको व्यापारसँग त हामीलाई त सरोकार छैन, तपाईँ सक्नुहुन्न भने कि छोड्नु पऱ्यो भनेपछि अहिले हेड सरले पनि तागता गरिरहनु भएको छ।
नाफा घाटासँग के सरोकार? हजुर हो
बिचमा मैले चाहिँ करिब एकचोटि भनेको छु तपाईँलाई, मैले हेड सरले गरिरहनु भएको छ, तपाईँले अलिक केयरलेस गर्नुभयो, अब तपाईँलाई यो महिनाको अन्तिममा दिनु भएन भने चाहिँ तपाईँ के गर्ने हो, अब हामी आउँदैछौँ र सोच्नुहोस्। पैसा चाहिँ पुरानो ड्यु हेर्नुहोस्, अहिले नयाँ त पुरानो ड्यु हामी चाहिँ नि 3-4 लाख 5 लाख कति थियो, अझै 2 लाख कति बाँकी छ। अब हामीले त हाम्रो तागतले आइरहेको छ होइन, अब त्यतातिर हामी लागिरहेछौँ होइन सर।
देखियो। यसलाई सुधार्न तपाईँहरू प्रयास।
अब यसलाई सुधार्न हामी प्रयासरत छौँ, टिमवर्क मिलेको छ। अब यो स्कुलले अहिले चाहिँ हेड सर पनि भने जस्तै पाएको छ। यहाँ पैसाको चलखेल धेरै हुन्थ्यो, हामीलाई पैसाको डिमान्ड एक दुईवटा काममा पैसाको डिमान्डहरू पनि आएका थिए सर। यो सरुवा बढाउमा त पैसाको डिमान्ड चलखेल हुँदो रहेछ यहाँ ठुलो सर। हामी चाहिँ अब बाहिर बाहिर मान्छेहरूले अध्यक्षलाई गरेको छु, हेड सरलाई भने सबैले यति लाख यति दे यति दे, हामीलाई चाहिँ थाहा छैन, बजारमा हल्ला छ, हल्ला भएपछि अब हामी त बदनाम हुने भयौँ, हामी त्यस्तो काम गर्दैनौँ आर्थिक पाटोमा, अब यो काम हामी गर्नु हुँदैन, यो करिब करिब धर्ममा चाहिँ यसलाई यस्ता व्यक्तिहरूलाई चिर्दै जानुपर्छ भन्ने खालको कुरा भएपछि हामीले त्यो टिचर चाहिँ स्थायी ल्याउने प्रेसर आयो, ल्यायो भने हामीले खुल्ला विज्ञापन गरिदिउँ सर,
हजुर।
खुल्ला विज्ञापन गरिदिउँ, खुल्ला हामी धेरैवटा उ भयो नमिलेको, त्यसरी खुल्ला विज्ञापन गरेपछि पारदर्शिता देखाउनुपर्छ अपनाएर हामी चाहिँ खुल्ला, हामी यो आर्थिकमा फस्दैनौँ।
अहिलेको कार्य समितिले पारदर्शिता अपनाएको छ।
र अहिलेको कार्य समिति प्लस स्कुल प्रशासन सबै टिम मिलेर स्कुलको हितको लागि लागि पर्नु भएको छ, हामी पनि लागि परिरहेको छौँ सर। जग्गा अब धनकुटा पनि हामी जाने क्रम छ, अब त्यो चाहिँ अब कसले देखाएको छ त बुझ्नुपर्छ, नक्सा पनि अब धनकुटाको सायद यहाँ नहुनु सक्छ,
लोभानी पापानी गरेको हो कि भन्ने ठहर अथवा बुझाइ के छ?
यता यता कता त्यस्तो देखिन आयो सर। अब कहाँसम्म के गर्नुभयो, अब हुनुपर्ने कुरा नभएपछि त त्यही देखियो नि सर अलिकति होइन।
अब हामी गर्छौँ गर्दैनौँ के छ सर?
होइन, हामी त अब हिजोको साथीहरूले के गरे उहाँले नै भोग्नुहुन्छ होइन।
हजुर
हामी चाहिँ अब यथार्थ जे छ स्कुलको लागि अब अलिकति सोच केही गरौँ भन्ने भए त अब यहाँ यो व्यवस्थापन यस्तो यो पनि थिएन सर योभन्दा अगाडि।
हजुर।
यो अध्यक्ष व्यवस्थापन अध्यक्ष आएर बस्ने, अब स्टाफ हलमा बस्नुपर्ने, अब टोटल हलमा अब कतिपय कुराहरू स्कुलको कुराहरू गर्नुपर्ने हुन्छ होइन। हेड सर अब अध्यक्षको बिचको हुन्छ, अरू स्टाफ फेरि राखेर बस्नुपर्ने हुन्छ, त्यस्तो व्यवस्थापन पनि थिएन। म आएपछि यो अलिकति मलाई त अप्ठ्यारो लाग्यो सर, अब व्यवस्थित गरौँ, किनभने अब स्कुलमा आफ्नो कार्यकाल हुन्छ नि, स्कुललाई केही गरौँ भन्ने उद्देश्यले आएपछि त अलिक व्यवस्थित गरेर आउँदाखेरि पनि अब बेसी बसेर 2-4 यसो घन्टा बसेर स्कुलको विषयमा भलाको छ, स्कुलमा के के छन् अब अप्ठ्यारा चुनौती यी कुराहरूमा पनि सजिलो हुन्छ भनेर यो व्यवस्थापन यतिको व्यवस्थापन गर्न चाहिँ मैले नै हेड सरसँग सल्लाह गरेर यसो गरौँ सर भन्दा हेड सरले फेरि होइन एकदम गर्ने सर भनेर तुरुन्त गरिहाल्नुभयो।
व्यवस्थित गरौँ भन्ने चाहिँ लागेर।
र अब म पनि के छ भने अलिकति अब फुर्सद भएर जतिखेर हेड सरले बोले पनि म यता छु भने प्रायः टाइम ल्याएर हामी पहिलेको व्यवस्थापन समिति के गर्थ्यौँ भ्याउँदैन, कता घरमा बोलाउने के गरेर अहिले लाट साहेब जस्तो भएर त्यो अलिकति जिम्मेवारी नलिएको हो कि जस्तो पनि देखियो। जिम्मेवारी लिएर अलिकति चासो दिएको भए स्कुल अलिक उचाइमा पुग्थ्यो कि हो जस्तो मैले चाहिँ सोच, मैले त्यस्तो यहाँ सोच आएँ, मलाई त्यस्तो लाग्यो म आएपछि। अनि यहाँ धेरै कुरा हामीले यहाँ आएपछि यो घारी तपाईँको हरेक वर्षमा यो घारी हुने यहाँ सबै तपाईँको चढ्यो, अलिकति छिमेकीहरूले पनि यस्तो गरे। अनि हामीले यो सरसफाइ डोजर लायौँ सर यहाँ यताउति गरिसकेपछि तपाईँको अलिकति छिमेकीले पनि ओहो अब त चन्द्र संस्कृतमा के गरेर अलिक निकै परिवर्तन, अब कहिले यस्तो हुँदैन थियो भन्ने खालको छिमेकीबाट पनि त्यस्ता कुराहरू आए। र हामी जो सर अब कहाँसम्म सकिन्छ गर्ने सोचमा छौँ। चन्द्रप्रसाद आचार्यले दिएको जति दिनुभएको छ त्यसमा खोजी गरेर निकाल्ने प्रयासमा छौँ। अब कहाँ कहाँ छ भन्ने कुरो अलिकति बुझ्नेहरूसँगै साथ लिएर अगाडि बढ्नुपर्ने। अनि हाम्रो डकुमेन्टले कहाँ कहाँ देखाउँछ डकुमेन्ट पनि हेरेर अनि त्यसमा चाहिँ हामी खोजी कार्यमा छौँ सर।
चन्द्रप्रसाद आचार्यले यो चन्द्र संस्कृत जो कृति राख्नुभयो, यो कृतिलाई अझ उचाइमा पुर्याउने गरी काम गर्ने सरको सोचाइ रहेको बुझियो होइन सर?
हो, धन्यवाद सर। मैले यी सोचाइहरूमा चन्द्रप्रसाद आचार्यले यत्रो सम्पत्ति दिनुभयो अनि मैले हाम्रो उहाँको दुईवटा श्रीमती हुनुहुँदो रहेछ हाम्रो, अनि अहिले यहाँ राखेको चाहिँ सर मूर्ति त्यहाँ त्यो कोठामा राखेको रहेछ।
तिनवटा जेठ यहाँ राखेको दुईवटा। हजुर हजुर,
अनि मलाई कता कता त्यो चाहिँ आउने बित्तिकै फिल भयो क्या सर, त्यो दाता गर्नुहुन्छ सजी सजावट बाहिर पो मूर्ति देखाएर फलाना चन्द्रप्रसाद कोठामा त कसैले देख्दैन त्यहाँ।
देख्दैन
त्यसैले यसलाई चाहिँ बाहिर ओपन निकालेर अलिक मजाले चाहिँ नि उहाँको मूर्तिलाई सजाएर राख्नुपर्छ है सर भनेर सल्लाह गरिरहेको छु मैले हेड सरसँग। अब त्यो भित्र त कसैले देख्दैन, यत्रो दिनुभयो उहाँको लागि किन नगर्ने?
भने कोठाभित्र दानवीर चन्द्रप्रसादलाई राखिरहँदा, उहाँको प्रतिमा राखिरहँदा उहाँलाई सम्मान पुगेन।
त्यही त प्रतिरहँदा पुगेन। यो चाहिँ अलिक सम्मानित ढङ्गले सबैको आँखा परोस्, कसको मूर्ति रहेछ भन्ने नजान्ने पनि बाहिर भएपछि त थाहा हुन्छ नि भन्ने मेरो चाहिँ सोच छ सर। त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ है सर भनेर सल्लाह गरिरहेको छु। हुन्छ सर, गर्नुपर्छ भन्ने नै छ हाम्रो।
र चन्द्र संस्कृत विद्यालय विशेष त दानवीर चन्द्रप्रसादले दिनुभएको लगभग 5 अर्ब बराबरको सम्पत्ति दिने दानवीरलाई एउटा स्थानीय स्तरमा, क्षेत्रीय स्तरमा पहिचान गराउन स्थानीय सरकारसँग पहल कदमी गर्नुपर्छ जस्तो लागेको छ छैन सर?
लागेछ, पक्कै लागेछ सर। उहाँ जस्तो एउटा दानवीर मान्छेलाई होइन अलिकति धरान मात्रै नभएर सबैले चन्द्रप्रसाद भनेको यस्तो दानवीर हो। चन्द्र संस्कृत स्कुललाई मात्रै होइन, इभन अरू अन्य स्कुललाई पनि यति जग्गा दाता भएर यसो दिएर चाहिँ उहाँ चाहिँ उनीहरूले त्यस्तो मान्छेलाई चाहिँ ओझेलमा पार्नु हुँदैन। अझ यो राष्ट्रले चिनोस् न उहाँलाई। यतिको सम्पत्ति दिने मान्छे कमै होला सर, जहाँसम्म मलाई लाग्छ।
बिल्कुलै कम छन्, कम छन्।
त्यस्तो कमै होला नि। त्यसैले यस्तो दाताहरूलाई हामीले त्यत्तिकै के गर्नु हुँदैन। हामीले जहाँसम्म हाम्रो पालासम्म जहाँसम्म हामी जति सक्छौँ उहाँलाई चाहिँ उचाइमै राखेर पुऱ्याउने, यस्तोसँग समन्वय गर्ने र उहाँको सपना चाहिँ करिब करिब हाम्रो कार्यकालमा विद्यार्थी आउनेहरूले पनि उहाँको सपना चाहिँ पुरा गर्नेतिर हामी सबै नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ सर, र हामी चाहिँ लाग्नेछौँ।
पुर्याउने स्थानीय सरकारसँग समन्वय गरेर। धन्यवाद।
हवस्, धन्यवाद।